डल्लै हानिदियो त गीत।
ए, क्यार बोल्न नजान्ने हो र या?
बोल्न त नजान्ने हो क्यारे अब।
बोल्न त जानेको हो क्यारे, अहिले भन्ने बेला आएन क्यारे त नि, होइन?
पोखरै बसेर पनि बोल्नै नआउने भाइ।
बोल्न त आउँछ क्यारे हामीलाई, सबै कुरा आउँछ, हामीले बोलिराखेको छौँ त हामी।
कसरी आयो त? खै त खै, मभन्दा नि ठुलो छ।
के यिनीहरू फिल्म हलमा भेटिरहेको रहेछन्, जोडी पहिल्यै नापेर रहेछन्, के हो यस्तो?
होइन, प्रत्यक्ष त भेटेको थिइनँ, तर देख्न चाहिँ देखाएको छु एकपल्ट मात्र।
एकचोटि तपाईँको कागी सुन्दा सुन्दै बिहोस भयो कि।
नाइ नभन्नु लगो गीतहरू उसले नै गाए होला भन्ने सोचिरहेको थिएँ, किनभने अब गाउँको मान्छे अब थाहा हुँदैन नि त, कतिपय कुराहरू केही पनि थाहा हुँदैन। अनि यस्तो फुच्चेले पनि यस्तो मिठो गाउने भनेर यस्तो इमेजिन गर्थेँ कि।
रे
ए,
साह्रो रमाइलो छ।
तर त्यो हात्तीको नोट देख्दा त म त एकदमै हुन्छ नि कस्तो
कत्रो हुने रहेछ 10,000 को चक्लेट।
ओ my God,
हो तिमीले पनि मलाई चिन्ने, म नि तिमीलाई चिन्ने,
हे निधो गरे जिन्दगी भर तिमीसँगै हिँड्ने,
मैले बोलेको छैन ढाँटेर, ए छिटै लिनलाई आउँछु आँटेर।
एकदमै राम्रो कडा आयो त।
होइन सेलेक्ट भयो भनेर जाने बेलामा चाहिँ अब जित्ने तिमीले भयो क्यारे होइन, यति यति देऊ भन्ने यस्तो सुनिरहेको थिएँ मैले होइन। म सुने पनि नसुने जस्तो गरेर दाइ बाटो भनेर म गएँ होइन। त्यसपछि के लाग्यो भन्दाखेरि मलाई अब नजाउँ होला, अब जित्ने अरू नै रहेछ होइन, अब के गर्ने गएर पनि अब गएर फालिने नै हो भन्ने जस्तो भयो होइन।
हामी त अब नर्मल मान्छे, ओ my God यस्तो होटेल, अब हामी स्वर्ग आएको भन्ने टाइपको भयो हामीलाई होइन, एकदमै कस्तो भएको के है।
ब्रसै नगर्ने क्या होइन। अनि त्यसपछि बाबाले चाहिँ अब के भनौँ भनौँ हुँदो रहेछ कि होइन, के भनौँ भनौँ हुँदो रहेछ क्या।
अब म चाहिँ खेतालो भन्छ होइन, खेतालो, अनि खेतालो गएको थिएँ हजुर।
परमा लाउन गएको।
धान रोप्ने बेलामा अब दिनभरि ढाड दुखाएर ऊ गर्नु पर्थ्यो होइन।
यति सानो उमेरमै खेतालो जाने हो?
एकदम मलाई त, म त लास्टै बिजी हुन्थेँ, मलाई त सब, म त अब झ्यामझुम गर्ने मान्छे होइन। सेड्रिनालाई त मैले देखेकै थिएन त्यति बेला, अनुभव हो भन्ने थाहा थियो। अब सेड्रिना नाम गर्नुभएको थियो
म आफै यो गीतमा म आफै हुन्छु अथवा यो फिल्ममा म आफै हुन्छु भन्नु भएन?
त्यस्तो, त्यो त भनेन है।
र
अहिले फेरि भाइरस भन्नु होला है फेरि भन्दा भन्दै।
होइन, म चाहिँ किन?
फेरि तपाईँ नै भाइरसको।
भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु एउटा कुराकानी लिएर। तपाईँले देख्न सक्नुहुन्छ, धेरैलाई त तपाईँले चिनी पनि सक्नुभयो होला, अब देख्नुभयो। बुद्ध लामा मेरो छेउमै हुनुहुन्छ, पहिलो नेपाल आइडल हुनुहुन्छ, पोखरेली हुनुहुन्छ।
नमस्ते नमस्ते
त्यसै गरी अर्को पोखरेली हुनुहुन्छ समीक्षा अधिकारी, नचिन्ने कुरै भएन।
नमस्ते सबैजनालाई,
त्यसपछि अर्को चर्चित व्यक्तित्व हुनुहुन्छ गायक कृष्ण काफ्ले, उहाँलाई पनि नचिन्ने कुरै भएन। र यो परिचय रह्यो।
नमस्ते,
अब भर्खर एउटा गीत सुरु भएको छ, मैले ढाँटेको बोलेको छैन ढाँटेर।
बोलेको छैन।
यो ढाँटेको भन्ने शब्दले गर्दा होला अलिकति होइन कन्फ्युज भइरहेको छु। स्वागत छ सर्वप्रथम तपाईँहरू तिनैजनालाई।
Thank you so much.
धन्यवाद।
एकजना गायिकाको कमी भएको छ यो गीतभित्र, अस्मिता अधिकारी, समीक्षा अधिकारी, अस्मिता अधिकारी। अस्मिता अधिकारी पनि नेपाल आइडलबाटै चर्चित हुनुभएको थियो र उहाँ आज विशेष कारणवश अनुपस्थित हुनुहुन्छ।
हजुर
सकेसम्म कोसिस जारी थियो सबैजना हुने, तर चारजना यो अहिलेको समय र अहिलेको मौसमले गर्दाखेरि पनि बाहिर पानी परिरहेको छ। बुद्धबाट सुरु गर्छु।
हुन्छ,
तपाईँले धेरै गीत सोलो गाइरहनु भएको छ, तर यहाँ कृष्णजीलाई पनि साथ लिनुभएको छ होइन?
हजुर हजुर हजुर।
कस्तो संयोग हो यो, चारजनाले गाउनु भएको छ?
यो गीत चाहिँ खासमा हामीले समग्रमा चाहिँ रमाइलो छ भनौँ होइन। हामीले चाहिँ सोचेको थिएनौँ कि अब सबैजनाको चाहिँ यस्तो राम्रो हुन्छ भनेर, किनभने हामीले चाहिँ आफ्नो पार्ट गाउनु पर्ने थियो होइन। अब हाम्रो कृष्ण दाईसँग पनि मेरो फर्स्ट काम रहेको छ, अनि हाम्रो बहिनीसँग पनि, अस्मितासँग पनि होइन। र यी कुरालाई चाहिँ समग्रमा भन्नुपर्दाखेरि चाहिँ एकदमै संयोगले जोडिएको छ सबै कुराहरू।
कृष्णजी, प्रसङ्ग मैले तपाईँमा लगिहालेँ।
होइन? तपाईँ उहाँहरूभन्दा सिनियर हुनुहुन्छ सङ्गीत क्षेत्रमा, धेरै गीत पनि गाउनु भएको छ। तपाईँ पर्ख पर्ख मायालुबाट त्यो चर्चा एउटा पनि होइन, चलचित्रको गीतबाट पनि तपाईँ हासिल गर्नुभएको छ। त्यसपछि देश विदेशमा अझ बढी तपाईँको एउटा व्यस्तता पनि बढेको थियो होइन? अहिले तपाईँले एक्लै नगाएर बुद्धलाई किन लिनुभयो? अब तपाईँलाई मैले यही कुरा सोध्छु।
खासमा मैले बुद्धलाई लिने भन्दा पनि यो समग्र मैले गीतको बारेमा जानकारी दिनु पर्दाखेरि हाम्रो सङ्गीतकार अहिलेको जल्दो बल्दो चर्चित सङ्गीतकार, जुन हाम्रो यो गीतको गीतकार पनि, सङ्गीतकार पनि, सङ्गीत संयोजक पनि र प्रड्युसर पनि हाम्रो सङ्गीतकार नै हुनुहुन्छ अर्जुन पोखरेलज्यू। बुद्धलाई, मलाई, हामी सबैलाई उहाँले लिनुभएको हो खासमा होइन।
उहाँको रोजाइमा, उहाँको रोजाइ।
यो लकडाउनमा पनि, यो परिवेशमा पनि अब चाहिँ माहौल चाहिँ बिस्तारै हामीले आफ्नो सतर्कता अपनाएर एउटा के राम्रो कोसेली तयार पारेको छु मैले। हामी जो जहाँ छौँ पोसिबल भएसम्म नजिक नजिकका मान्छेहरू मिलेर एउटा गरौँ भन्ने किसिमले उहाँले हामीलाई सम्झिनु भएको हो।
मैले भन्न खोजेको किनभने तपाईँ जस्तो गायकले होइन धेरै गीत सोलो गाउनु भएको छ होइन, सब लगभग प्रायः गीत सोलो गाउनु भएको छ होइन। कलाकारहरूले प्राय आफूलाई स्टेजमा देखाउन अथवा आफू मात्रै फ्रन्टमा आउन सोलो गाउने एउटा खालको मनसाय बनाउँछन् भन्ने पनि भनिन्छ क्या। त्यस कारणले पनि मैले यो प्रश्न सोधेँ। तपाईँ सिनियर गायक हुनुहुन्छ होइन यो टिममा होइन, तपाईँले अर्जुनजीलाई म एक्लै गाउँछु भनेर भन्नुभयो कि भन्नु भएन?
अब यस्तो छ, एक त हामी यति मिल्ने टिम होइन, मलाई फेरि मान्छेको सोचमा पनि भर पर्छ जस्तो लाग्छ। मैले अरू कलाकारले के सोच्नुभयो त्यो ममा सोच नहुन पनि सक्छ। मलाई त बुद्धसँग, समीक्षासँग, अस्मितासँग होइन, यसरी सबैजनासँग मिलेर सहकार्य गर्दा झनै मजा आयो, किनभने यस्तो अवसर पाएको पनि थिइनँ मैले होइन। र सिङ्गर भइसके पछाडि मैले आफ्नो लागि मात्रै फाइदा हुने कुरा मात्रै गर्छु भनेर जानु पनि एउटा त्यसरी बोल्नु पनि नराम्रो हो जस्तो लाग्छ मलाई। सङ्गीतकार नै हाम्रो टिममा हुनुहुन्छ, उहाँले नै तपाईँ हामी नै मिलेर गरौँ ल, तपाईँले गाउँदा राम्रो हुन्छ भनेर सम्झिसकेका चिज मेरो काम गाउने हो होइन। दायाँ बायाँ मैले बुद्धसँग गाउँदा मलाई त्यो हुन्छ, उसँग गाउँदा त्यो हुन्छ भनेर सोध्न जरुरी छ सिङ्गरले जस्तो मलाई लाग्दैन होइन। किनभने बुद्धको आफ्नो ठाउँमा बेस्ट छ, नानुको आफ्नो ठाउँमा बेस्ट छ, अस्मिताको आफ्नो ठाउँमा बेस्ट छ, सबै आफ्नो आफ्नो पहिचान छ हामी सबैजनाको होइन र। अनि हामी सबैजना यति राम्रो टिम पनि मिलेर हामीले काम गर्दाखेरि झनै राम्रो हुँदो रहेछ, गीतले पनि राम्रो रिजल्ट ल्याइरहेछ।
त्यही कारण पनि गीत अझै राम्रो बनेको पनि छ।
हो हो।
तपाईँहरू चारजना म्युजिक भिडियोमा पनि तपाईँहरू चारजना आफै देखिनु भएको छ होइन, मोडल पनि बनिसक्नु भएको छ तपाईँहरू यो गीतमा। फेरि पुनः पहिला पनि गाउनु भएको थियो, पहिला पनि अभिनय गर्नुभएको थियो तपाईँहरूले। समीक्षा तर्फ आउँछु म। समीक्षा त अहिले लोकदोहोरी गीतबाट पनि हिट हुनुहुन्छ, यही बिचमा फेरि अर्को यो गीत आएको छ होइन, बालापनको उमेर गाएर त्यसपछि यति सानो उमेरमै होइन यसरी नेपाल आइडल भइसकेको र यति सिनियर कलाकारसँग गीत गाउनु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ,
कति खुसी लागिरहेछ?
एकदमै धेरै, भनेरै साध्य छैन। अब दाईहरूसँग गाउँदाखेरि अब फर्स्ट टाइम भेटेको होइन, एकदम रमाइलो भयो। अनि फर्स्टमा चाहिँ म हाम्रो नेपालकै चर्चित सङ्गीतकार अर्जुन पोखरेल अङ्कललाई पनि धेरै धेरै thanks दिन चाहन्छु, यति मिठो गाउन दिनुभयो। र हाम्रो विधान कार्की अङ्कलले पनि निकै राम्रो भिडियो डिरेक्सन गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूले पनि यति धेरै माया गरिदिनु भएको छ र उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई त पछिल्लो समय टिकटकमा निकै देख्न पाइन्छ होइन, तपाईँ र तपाईँको स्वरलाई हामीले स्वरलाई सुन्न पाउँछौँ। तपाईँ आफै पनि धेरै टिकटक बनाइरहनु भएको छ होइन।
अहिलेको समयमा हजुर
तपाईँ जम्मा 14 वर्षको हुनुहुन्छ, 10 क्लास 9 क्लासबाट अब 10 क्लास जाँदै हुनुहुन्छ होइन। यति छिटो यति धेरै गीतहरू गाइसक्नुभयो होइन, घरमा के भन्नुहुन्छ, मम्मी बुवाले के भन्नुहुन्छ छोरीको प्रगति देखेर?
हजुर, एकदमै खुसी हुनुहुन्छ, घरबाट एकदमै फुल्ली सपोर्ट छ, धेरै खुसी हुनुहुन्छ।
म्युजिक भिडियोमा तपाईँ दुईवटा आफ्नै गीतमा खेल्नुभयो होइन, एउटा लोकगीतमा लकडाउनको बिचमै
हजुर, एउटा लोकगीतमा छ, अरूहरू गीत पनि अलिअलि आइरहेछ, तिनीहरूमा पनि लिपसिङ दिइरहेको छु। हजुर,
भनेपछि अब गायन मात्रै होइन मोडलिङ पनि गर्दै हुनुहुन्छ अहिलेदेखि नै, अरू गीतहरूमा, अरूका गीतहरूमा पनि?
अब लिपसिङ भनौँ न, यसमा पनि हाम्रो लिपसिङ त हो नि होइन, लिपसिङ
आफ्नै गीतमा मात्रै कि अरूको गीतमा पनि?
आफ्नै गीत हो।
आफ्नैमा मात्रै।
हजुर
अहिलेको समयले होइन खर्च घटाउनु पर्नेछ र सानो ठाउँमा सुटिङ गर्नुपर्नेछ।
हजुर,
अहिलेको समय जुन कोभिड-19 को महामारीको कारणले, त्यो कारणले गर्दाखेरि पनि प्राय अहिले हामीले गायकहरूलाई नै भिडियोमा देखिरहेको छौँ। कृष्णजी, यसरी आफ्नै गीतमा आफै यसरी देखिन पाउँदाखेरि अथवा देखिन मिल्दाखेरि, देखिँदाखेरि चाहिँ कस्तो अनुभूति हुने रहेछ? अझ नाच्नु पनि भएको छ।
थोरै नाचेको।
खासमा यो नाच हामी एकदमै पर्फेक्ट भएर गरे पनि होइनौँ खासमा होइन। हामीले रिहर्सल गरेर त्यसरी तयारी गरेर पनि नाचे होइनौँ। म फेरि
नाचमा तपाईँको नाचमा त्यो देखिन्छ।
अलि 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 म स्वीकार्छु त्यो कुरा, म राम्रो डान्सर पनि होइन होइन। अनि एक त म घाइते पनि थिएँ, मेरै विक देखिया छ, अलिकति खुट्टामा चोट लागेको कारणले गर्दाखेरि मेरै डान्स अलिकति विक पनि छ त्यहाँ। मभन्दा बरु बुद्ध, समीक्षा, अस्मिताको डान्स धेरै बेटर छ होइन।
अब छैन मेरो त, म त झन्
अनि
हामी सबै उही हो।
कम्मरै हल्का अनि
त्यसो त म मेरो भिडियोहरूमा पहिला पनि 5-7वटा भिडियोमा मैले आफ्नै गीतमा खेली पनि सकेको छु मेरो गीतहरूमा होइन। मलाई तितो सत्यदेखि नै मैले क्यामेरा फेस गरेको कारणले गर्दा बिचमा केही राम्रै चलचित्रमा पनि अलिअलि अनुहार देखाउने रहर थियो र म कोसिस गरेको थिएँ। त्यस अनुरूप सबैजना मलाई चिन्नुहुने शुभचिन्तक फ्यान फलोइङले सबैले मलाई के सजेस्ट गर्नुहुन्थ्यो भने मेरो गीतमा मैले राम्रो मोडेल राखेर खेलाउँदा पनि तपाईँको आफ्नै स्क्रिन लुक्स पनि राम्रो छ, तपाईँले मोडल राखेर किन खर्च गर्नुहुन्छ, तपाईँ आफै खेल्नु न भनेर मलाई फुरुङ्ग पार्नुहुन्थ्यो कता न कति। अनि त्यो धेरैजनाले भन्दै जाँदाखेरि हो कि क्या जस्तो पनि लाग्दो रहेछ होइन। त्यही अनुरूप पछि ट्राई पनि गरेँ र स्क्रिनमा मेरो फेस राम्रो देखिन्छ भनेर धेरैजनाले अहिलेसम्म कसैले छ्या तैँले झुरै गरिस् भन्नुभएको छैन, त्यही भएर पनि सायद देखिने यस्तो अवसर पाइरहेको छु जस्तो मलाई लाग्छ।
मैले अहिले भने होला होइन, डान्स त्यो देखियो भनेर सायद पहिलोपटक
होइन, अरूले पनि भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ।
भन्नुभएको छ।
त्यो मैले आफैले स्वीकारेको कुरा पनि हो। म अलिकति मेरो थोरै एक्सिडेन्ट भएर म थोरै घाइते पनि थिएँ, त्यो कारणले त्यो मुभमेन्ट गर्न अलिक सकेको छैन मैले त्यति बेला।
फेरि नाच्नु चान्चुने कुरा पनि होइन, त्यसका लागि एक प्रकारले गड गिफ्टेड त्यो कला पनि चाहिन्छ, कोसिसै मात्र गरेर पनि हुँदैन कति कुराहरू।
होइन होइन, हो, त्यही भएर मैले मेरो गल्ती स्वीकारेको छु।
समीक्षा मोडल बन्दाखेरि होइन, आफ्नै गीतमा भए पनि होइन, मोडल बन्दाखेरि जस्तो अहिले बीसौँ लाख मानिसहरूले हेरिसक्नु भएको छ लोकगीत पनि भर्खरै रिलिज भएको, त्यसपछि यो गीत पनि अहिले हामीले रेकर्ड गर्दा झन्डै 3 लाख मानिसले हेर्नु भएको छ र युट्युबमा र 15 नम्बर ट्रेन्डिङमा छ यतिखेर जतिखेर हामीले यो रेकर्ड गरिरहेछौँ होइन।
हजुर।
कस्तो लागिरहेछ आफूलाई आफैले आफ्नै स्वरमा आफैलाई टेलिभिजनमा अथवा चाहिँ मोबाइल स्क्रिनमा कम्प्युटरमा बसेर हेर्दा कस्तो लागिरहेछ?
अब त्यो खुसीको सीमा नै छैन होइन। अब मेरो अर्को बजारमा आएको अहिले निकै नै माया गरिदिनु भएको छ माया मारेर गीतलाई पनि होइन। छोटो समयमै 50 लाख पुग्न सकेको छ त्यो हाम्रो गीत, एकदम धेरै दर्शकहरूलाई
ए मैले त 20 भनेको छु, 50 पुगिसकेको छ।
50 लाख पुगेको छ, यति धेरै माया गरिदिनु भएको छ र एकदमै खुसी लाग्छ। त्यही हो, खुसी लाग्छ सधैँभरि। मेरो आगामी गीतहरूलाई पनि यस्तै माया गरिदिनु होला होइन। त्यही हो,
तपाईँसँग पढ्ने क्लासमेट साथीहरूले के भन्नुहुन्छ तपाईँको भिडियो हेरेर? मेसेज त गर्नुहुन्छ, आजकल त फेसबुक चलाउनुहुन्छ, सजिलो छ, टिकटकमा रियाक्ट गर्नुहुन्छ होला होइन, के भन्नुहुन्छ?
गर्नुहुन्छ एकदम। अब खुसी हुनुहुन्छ के हुने र, धेरै खुसी हुनुहुन्छ आफ्नो साथीको प्रगति देखेर।
बुद्धजी, तपाईँहरू त दुवैजना पोखरेली हुनुहुन्छ होइन, यो आज म पनि जन्मघर भनौँ होइन, लगभग त्यही एरियाको परेँ होइन।
हजुर।
उहाँले अघि पनि मलाई यो अफलाइनमा भन्दै हुनुहुन्थ्यो पोखरेली भाषा बोलाउनु, पोखरेली भाषा बोलाउनु भनेर। तपाईँबाट अलिकति गीत एकछिनमा गाउन लगाउँछु, पहिला भाषा बोलाउँ होइन, अलिकति उहाँलाई पोखरेली भाषामा बोल्दा कि बिर्सिसक्नु भएर छैन नि?
अब पोखरेली भाषा भन्दा पनि अब
बोल्नु न त सुनाउनु।
खास यो समीक्षाले च्यालेन्ज गरेको जस्तै कुरा हो है।
होइन, त्यस्तो कुरा चाहिँ होइन। खासमा चाहिँ अब मलाई चाहिँ त्यति जान्दिनँ म सानोदेखिबाट चाहिँ अब तपाईँको एउटा दार्जिलिङको एउटा माहौल थियो होइन।
बजारमा बस्नुभएको।
अब अङ्कलहरू हुनुहुन्थ्यो मेरो, त्यो माहौलमा चाहिँ हुर्किएको थिएँ म। अलिअलि दार्जिलिङ चाहिँ अलि बोलिन्छ होइन।
कस्तो हुन्छ दार्जिलिङ भाषा?
दार्जिलिङ भाषा त एकदमै कडाइ नै हुन्छ।
समीक्षाले राम्रो गीत गाउने रहेछ भनेर दार्जिलिङ भाषा बोल्दाखेरि कसरी बोल्ने?
ल ल सुनौँ त।
आम्मा, खतरा डल्लै हानिदियो त गीत।
ए यस्तो यस्तो बोल्छ, यस्तो भाषा हो दार्जिलिङको?
होइन, अब एकचोटि तिमीले एकचोटि पुग्छौ त्यहाँ, पुगिसकेपछि तिमीलाई थाहा हुन्छ यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ र उहाँको बोली सुन्दा तपाईँलाई कस्तो लाग्छ भने होइन, एकदमै रमाइलो लाग्छ, एकदमै मिठो लाग्छ झनै।
ए ए हजुर,
हामी जस्तो हजुर जाने अवसर मिल्छ।
अहिलेसम्म त गएको छैन म।
अहिले पढ्ने बेला छ, जाने बेला फेरि आउँछ होइन।
जान मन छ।
अब पोखरेली भाषामा बुद्धलाई सिकाउनु पर्यो पोखरेली भाषा होइन, अघि बोलेको जस्तै गरेर।
हजुर हजुर, कसरी सिकाऊ अब? क्यार नबोल्न नजान्ने हो र? या
बोल्न त नजान्ने हो क्यारे अब।
बोल्न त जानेको हो क्यारे, अहिले भन्ने बेला आएन क्यारे त नि होइन।
पोखरै बसेर पनि बोल्नै नआउने भाइ।
बोल्न त आउँछ क्यारे हामीलाई, सबै कुरा आउँछ, हामीले बोलिराखेको छौँ त हामी।
कसरी आयो त? खै त खै या भएन क्या भएन।
क्या क्यारे आउने यिनले? क्यारी बोले आउने नि?
क्यारी बोले आउनु बोले आउनु।
अलिकति अब गीत पनि गाउँ होइन, गायक गायिकाको अन्तर्वार्ता लिएपछि समीक्षाको अलिकति स्वरमा समस्या आइरहेछ, अलिकति धेरै व्यस्त भएर धेरै रेकर्डिङहरू होइन, यति छिटो यस्तो धेरै व्यस्त भएको सायद मैले पहिलो पटक नै देख्दैछु होला होइन।
हजुर हो।
बालगीत गाउने उमेरमा एकजना 30-35 वर्षको मोडल नाच्ने, मोडलिङ गर्ने, गीत गाउने गायिका मैले सायदै हुन्छन् संसारमा, त्यो मध्ये एक समीक्षा पनि हो। र यति छिटै मोडलिङ गर्ने पनि सायदै कि त होइन बालगीतमा मोडलिङ गरेको हुन्छन् प्राय होइन।
होइन 30-35 भन्नुभयो, फेरि समीक्षा त 30-35 भइसक्यो नि त फेरि। के हो बुढी भएर सानो क्या हो कि के हो तिमी?
भएको छैन, छैन
के हो यसको राज के हो?
उमेर ढाँटेको त होइन नि।
के हो के हो? होइन होइन, रमाइलो एउटा।
एउटा प्रश्न सोधेर म गीत गाउन लाउँछु। बालापनको उमेरमा जसरी सेड्रिना शर्मा नाचेकी छन् नि, उनी नाचिन्, गीत हिट भयो तपाईँ गाएको गीत होइन, उनले नाचिन्, तपाईँले आफूलाई त्यो ठाउँमा राखेर हेर्नुभयो, म त्यो ठाउँमा, म सेड्रिनाको ठाउँमा म भएको भए, अनुभवसँग म नाच्न पाएको भए
हजुर हजुर। हो, फर्स्ट त अब म अब सुरुबाटै कुरा गरौँ न निकालेपछि होइन। अब नाइ नभन्नुलाको सबै सम्पूर्ण टिमलाई म एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। हाम्रो विकास राज आचार्य अङ्कल, हाम्रो बसन्त सापकोटा अङ्कललाई सम्झन चाहेँ। यदि उहाँहरूले पनि मलाई त्यो मुभीमा गाउन नदिएको भए अहिलेसम्म म खै कुन अवस्था हुन्थेँ मलाई पनि थाहा हुन्थेन। त्यसैले अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम मैले सोचिरहेको थिएँ कि इमेजिन गरिरहेको थिएँ कि कस्तो हुन्थ्यो होला भनेर,
कस्तो हुन्थ्यो होला, अनुभवसँग जोडी हुन्थ्यो होला।
कस्तो हुन्थ्यो होला, अब त्यो रमाइलो हुन्थ्यो होला।
अहिले त फेरि अनुभवसँग जोडी मिल्ने जस्तो देखिँदैन समीक्षा, धेरै अग्लो होइन, अलि अलि म्याच्योर्ड देखिन्छ अनमोल के अरे अनुभवसँग।
अनुभव पनि ठुलो भएको छन् अहिले, ठुलो भएको छन् उनी पनि।
हो, कहिले भेटेको?
हजुर एकदम। भेट्न त भेटेको छैन, भेटेको थिएँ एकपटक फिल्म हलमा, तर ठुलो भएको छन् उनी पनि, मभन्दा पनि ठुलो छन्।
के यिनीहरू फिल्म हलमा भेटिरहेको रहेछन्, जोडी पहिल्यै नापेर रहेछन्, के हो यस्तो?
होइन, प्रत्यक्ष त भेटेको थिइनँ, तर देख्न चाहिँ देखाएको छु एकपल्ट मात्र।
इच्छा छ अनुभवसँग भेट्ने होइन, आफ्नै गीतमा नाचेको होइन, फुच्चे हिरोसँग होइन?
एकदमै। अब म भन्नुपर्दा अब सानैबाट उसको फ्यान पनि थिएँ, उसको अब त्यो नाइ नभन्नु लगेको गीतहरू उसले नै गाए होला भन्ने सोचिरहेको थिएँ, किनभने अब गाउँको मान्छे अब थाहा हुँदैन नि त कतिपय कुराहरू केही पनि थाहा हुँदैन। अनि त्यो अब फिल्ममा मुभीमा त उनीहरूले लिपसिङ दिइरहेको हुन्छ, अनि उसले नै गाए होला जस्तो लाग्ने के, अनि यस्तो फुच्चेले पनि यस्तो मिठो गाउने भनेर यस्तो इमेजिन गर्थेँ कि। फ्यान हो म उसको ठुलो।
के अरे समीक्षा पनि सानो थियो,
हजुर सानो थिएँ।
अनुभव चाहिँ पहिलोपटक फिल्म खेल्दाखेरि केही वर्ष अगाडि होइन, कति वर्ष?
हजुर सानो सानो नै थिएँ, खै अब थाहा भएन, याद भएन, लगभग सानै थिएँ भनौँ न।
लगभग 9, 8-9 वर्षको हुनुहुन्थ्यो होइन।
हजुर हजुर थिएँ होला।
र अलिकति गीत म बुद्धबाट गीत सुनाउँ, यो अहिले हालै रिलिज भएको गीत होइन, अलिकति एक एक सके समीक्षाले पनि, नसके उता पास गर्न पाइन्छ।
म त सक्दिनँ होला सायद, बोल्न त सजिलै भइरहेछ तर भएको छैन, गीत गाउन त सक्दै सकेको छैन मैले।
ल बुद्धबाट सुरु।
हुन्छ, खासमा यसको कम्पोजिसन चाहिँ हाम्रो दाइले भनिसक्नुभयो, अर्जुन पोखरेल दाइले गर्नुभएको हो, एकदमै राम्रो कम्पोजिसन छ होइन। स्टार्ट गर्न चाहन्छु है त। फर्स्ट लाइन त उहाँको, उहाँदेखि स्टार्ट गरौँ न।
के सेयर गरेर गाउँदा तिमीले सक्दैन है?
हुन्छ हुन्छ हुन्छ।
नै मैले सक्दिनँ।
अनि भनेपछि लेडिज पार्ट पनि छ यो गीतको दुई लाइन होइन। अब उनले नगाउनु भएपछि अस्मिता पनि नभएपछि हामीलाई नै पऱ्यो बुद्ध होइन। अनि बाल्यकालमा टालाटुली खेल्ने गर्थ्यौँ हामी,
खेल्थ्यौँ हामी
मिमी
अनि तिमीलाई पाएँ भने म
सँगै, तिमीलाई पाएँ
भने
त हुन्छु हेर
भने त म हुन्छु हेर दङ्गै।
हुन्छु हेर दङ्गै।
दङ्गै, यो पार्ट चाहिँ हामीले जोड्नु पऱ्यो होइन।
हुन्छ,
मैले उठाएँ बुद्धको, सेकेन्ड म थर्ड म गर्छु, फेरि फोर्थ
ओके।
ल ल ल।
बुद्धको, त्यसपछि मेरो पार्ट आउँछ। ओके ल। तिम्रो पनि हुँदै रहेछ घरमा बेको कुरा,
तिम्रो लागि नसुहाउँदो मनी कहाँ छु र,
बाल्यकालमा टाला टुली खेल्ने गर्थ्यौँ हामी,
तिमीलाई पाएँ भने त म हुन्छु हेर दङ्गै।
हो तिमीले पनि मलाई चिन्ने, म नि तिमीलाई चिन्ने,
हे निधो गरे जिन्दगी भर तिमीसँगै हिँड्ने,
मैले बोलेको छैन ढाँटेर, ए छिटै लिनलाई आउँछु आँटेर, ए मैले बोलेको छैन ढाँटेर, ए छिटै लिनलाई आउँछु आँटेर।
अरे वाह, कडा आयो त,
समीक्षा, आफूले गाएको गीत अरूले गाउँदा, त्यो पनि फिमेल भोकल मेलले गाउँदा कस्तो सुनियो?
एकदमै राम्रो, कडा आयो त, कडा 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 आयो, हो ढिलो आयो कडा आयो।
ढिलो आयो कडा आयो हो। बुद्धजी, तपाईँले थुप्रै गीतहरू गाउनुभयो, नेपाल आइडल जित्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यो नेपाल आइडल जित्नुभन्दा अगाडिको अलिकति कुरा गरौँ होइन? तपाईँ पोखरामा हुनुहुन्थ्यो, त्यसपछि स्थानीय रूपमा गीतहरू पनि गाउनुहुन्थ्यो होइन? त्यतिखेर तपाईँ कसरी नेपाल आइडल आउनुभयो? सम्भवतः मैले तपाईँसँग यो कुरा यस अगाडि सोधेको छैन होला, त्यस कारणले पनि मैले सोधिरहेको छु होइन? कसरी तपाईँ आउनुभयो? त्योभन्दा अगाडिको तपाईँको अवस्था कस्तो थियो?
अब पोखरा भनिसकेपछि एउटा सानो ठाउँ भन्छ होइन सबै मान्छेहरूले चाहिँ।
कसरी सानो हुन्छ?
सानो ठाउँ भन्दा पनि तपाईँको होइन भन्नाले
त्यत्रो ताल छ।
फेवाताल।
यस्तो हुन्छ तपाईँको, किनभने अब सबैजनाले चाहिँ अब एउटा सानो भन्ने चिनिन्छ होइन, काठमाडौँभन्दा त सानै छ भनेर चिनिन्छ कतै त्यो पनि एकदमै
हाम्रो देश नै सानो छ, त्यस कारणले हाम्रा ठाउँहरू त अझै साना हुने नै भए पक्कै पनि।
होइन, एउटा सुन्दर सहर भनेर पनि चिनिन्छ पोखरालाई। त्यस भइसकेपछि त्यहाँ चाहिँ कस्तो हुन्छ भने हामी ट्राई गर्दै थियौँ, स्ट्रगलिङको फेसमा थियौँ त्यतिखेर चाहिँ। अब स्कुल पनि पढ्थेँ अनि आफूले आफ्नो केही गर्नको लागि आफूले आफ्नो कामहरू पनि गर्थेँ। कामहरू पनि गर्दै गर्दै गर्दाखेरि तपाईँको प्रोग्रामहरू पनि अलिअलि आउँथ्यो, गर्थेँ। अनि त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि एउटा ठाउँ हुन्थ्यो, एउटा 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 सिक्ने ठाउँ हुन्थ्यो होइन। इन्स्टिट्युटमा चाहिँ मलाई त्यति थाहा थिएन, किनभने म सानैदेखिबाट चाहिँ दिदी, मेरो आफ्नै दिदीबाट इन्सपिरेसन भएर चाहिँ म अगाडि बढेको थिएँ होइन। दिदीले चाहिँ मलाई यसले चाहिँ अलिक गाउँदो रहेछ है भनेर चाहिँ अब होइन, सानैदेखिबाट चाहिँ दिदीसँगै एउटा फुलको आमा फुले संसार भन्ने गीत थियो त्यतिखेर चाहिँ होइन, त्यो गीत गाउँथेँ। र अनि के लाग्थ्यो भन्दा दिदीले चाहिँ मलाई अब होइन भाइलाई चाहिँ अलि अगाडि बढाउनुपर्छ भन्ने उहाँले त्यो सोच्नु भएर चाहिँ मलाई अगाडि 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 धकाल्नु भयो होइन। अनि त्यही क्रममा चाहिँ गर्दाखेरि एउटा 2012मा चाहिँ बिग आइकन भइरहेको थियो होइन। बिग आइकनको टाइममा चाहिँ सबै कुरालाई चाहिँ मैले समग्रमा जोडेर भनिरहेको छु होइन। बिग आइकनको टाइममा चाहिँ अब तपाईँको सबैभन्दा सानो कन्टेस्टेन्टै मै थिएँ होइन, एकदमै फुच्चे भनौँ न, सानो कन्टेस्टेन्टै मै थिएँ। अनि त्यतिखेर चाहिँ दाइ दिदीहरूले पनि एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो होइन, भाइ यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी जानुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो कुराहरू पनि मलाई एकदमै धेरै कस्तो लाग्थ्यो भन्दाखेरि अगाडि बढ्ने अझै एउटा हौसला मिल्थ्यो मलाई होइन। अनि बिस्तारै बिस्तारै गर्दाखेरि टप फोरसम्म पुग्न सफल भएको थिएँ होइन। एकदम धेरै त्यहाँदेखिबाट अप्रोचहरू आउनुभयो हाम्रो दाईहरूले, भाइ तिमी यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ भनेर चाहिँ धेरै सुनाउनु भयो होइन। त्यसपछि त्यो टाइममा त्यो पछि म कुनै पनि सोमा गइनँ, किनभने म एउटा सोमा गएको थिएँ झन् चाहिँ होइन। त्यहाँ चाहिँ मैले आफ्नो प्रत्यक्ष रूपमै देखेँ कि तपाईँको के भन्छ अरे ट्यालेन्टको चाहिँ कदर हुँदैन भन्ने देखियो क्या होइन। तपाईँको कसरी भन्दाखेरि तपाईँको म अडिसन दिँदै थिएँ होइन, अडिसनमा सेलेक्ट भएँ, बाहिर निस्केँ बसेँ होइन।
कसरी कसरी कसरी?
अनि बाहिरतिर चाहिँ डिल हुँदो रहेछ, I don't know होइन, उनीहरूको बिचमा मैले सुन्ने जति चाहिँ भनेँ होइन। अनि त्यसपछि चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ कस्तो भन्नाले तपाईँको चाहिँ एउटा प्रोग्राम चलाउने मान्छेले चाहिँ तपाईँको कसरी भन्दाखेरि दुईजना बिचमा कुरा भइरहेको थियो। अनि त्यसपछि म त्यहाँबाट ठ्याक्कै जाने बेलामा चाहिँ सेलेक्ट भयो भने खुसीले होइन, सेलेक्ट भयो भनेर जाने बेलामा चाहिँ अब जित्ने तिमीले भयो क्या अरे होइन, यति यति देऊ भने यस्तो सुनिरहेको थिएँ मैले होइन। म सुने पनि नसुने जस्तो गरेर दाइ बाटो भनेर म गएँ होइन। त्यसपछि के लाग्यो भन्दाखेरि मलाई अब नजाउँ होला, अब जित्ने अरूले रहेछ होइन, अब के गर्ने गएर पनि अब गएर फालिने नै हो भन्ने जस्तो भयो होइन। त्यसपछि मलाई कुनै सोबाट पनि भरोसा उठेन होइन, कुनै सोबाट पनि मलाई त्यस्तो के भन्ने लागेन मलाई होइन। त्यसपछि अनि
भनेपछि तपाईँसँग इन्डाइरेक्टली अथवा डाइरेक्टली नै भनौँ पैसाको डिल गर्न खोज्नु भएको थियो, अरूसँगको तपाईँले सुन्नुभयो र उहाँ नै हुनुभयो त्यसको विजेता।
होइन मसँग होइन भन्नाले अरूसँग हो, अरूसँग गर्दाखेरि भयो, उहाँ नै हुनुभयो। सोको नाम चाहिँ नभनिहालौँ होइन, किनभने अप्ठ्यारो पर्न सक्छ, किनभने होइन अब त्यो अनुसारले चाहिँ गयो होइन।
ठिकै छ।
अनि त्यसपछि
पछि नेपाल आइडलको टिमले तपाईँलाई भेटाउनु भयो।
म त्यसमा जोड्दैछु, यस्तो हुन्छ तपाईँको के भन्छ त्यो टाइममा चाहिँ अब के लाग्यो भन्दाखेरि होइन, यस्तै हुँदो रहेछ, अब गर्नु पऱ्यो आफ्नो हिसाबले होइन। अब त्यसपछि दिदीले पनि के भन्नुभयो भने नजा नि त बाबु नजा, अब यस्तै गर, आफ्नै अब गीत गाइरहेछस् अलिअलि गा पढ, अनि त्यसको अलिअलि खर्च आउँछ, त्यसपछि आफ्नो स्कुलको लागि गर भनेर भन्थ्यो होइन। म स्कुल कलेज आफ्नै अब बाबा आमाले पनि अलि अब तपाईँको अवस्था त्यस्तै थियो होइन, आफै कमाएर खानुपर्ने आफै गर्नुपर्ने थियो होइन। अनि त्यसपछि कसैको भर भन्दा पनि तपाईँको मलाई चाहिँ हुनाले यसले गरिदिन्छ कि भनेर भर चाहिँ लागेन है कसैको पनि। आफै गर्छु म आफै गर्छु, अगाडि बढ्छु, आफै गर्छु, आफै जति सक्छु कमाउँछु होइन, जति छ घाँटीमा दम म त्यति गरेर अगाडि बढ्छु भनेर चाहिँ सोचिरहेको थिएँ। अनि त्यो कम सोच्दा सोच्दै चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ नेपाल आइडल भन्ने चाहिँ एउटा आइरहेको थियो होइन। मलाई त लागिरहेको थियो यो पनि वाहियात हो भनेर लागिरहेको थियो कि मलाई, किनभने मैले त एकचोटि देखेको मान्छे, मलाई त त्यो त लाग्ने नै छ होइन अभियसली नै।
ओके।
त्यसपछि चाहिँ अनि त्यो लाग्यो, अनि म जान्न भनेर भनिसकेको थिएँ। अनि एउटा प्रोग्राम आइरहेको थियो होइन, त्यो हाम्रो नारायण गोपाल, स्वर्गीय नारायण गोपाल साँझको प्रोग्राममा चाहिँ बुद्ध तिमीले गाउनुपर्छ भनेर भन्नु भइरहेको थियो। म त्यसको लागि प्र्याक्टिस गर्दै थिएँ होइन। प्र्याक्टिस गर्ने क्रममा चाहिँ मलाई गुरुजीको फोन आयो। त्यसपछि गुरुजीको फोन आइसकेपछि अनि कहाँ छौ बुद्ध भन्नुभयो गुरुजीले। गुरुजी म प्र्याक्टिस गर्दैछु भने तिमी यता तुरुन्तै आउनु पऱ्यो भनेर भन्नुभयो होइन। भन्नाले म बाटोमा हिँड्दाखेरि चाहिँ पोस्टरहरू चाहिँ देखिरहेको हुन्थेँ होइन। अनि त्यसपछि त्यो कुरा थाहा पाइसकेपछि ल गुरुजीले मलाई किन यति आकस्मिक बोलाउनु भयो त भनेर भने मैले होइन। गुरुजीले जानुभयो, गुरुजीको पनि ठुलो भूमिका छ मेरो माथि होइन। उहाँले चाहिँ मलाई कहिले पनि फिस चाहिँ लिनु भएन क्या। उहाँले सिर्फ के भन्नुहुन्थ्यो भने तिमी आऊ प्र्याक्टिस गर जाऊ, तिमी आऊ प्र्याक्टिस गर जाऊ, मलाई केही चाहिन्न अरू, तिमी अगाडि बढेको देख्न मलाई एकदमै मन परिरहेछ बुद्ध, तिमी अगाडि बसेको चाहिँ मलाई एकदमै मनपर्छ भनेर भन्नुभयो उहाँले होइन। त्यो कुरालाई चाहिँ सोच्दाखेरि चाहिँ एकदमै म गुरुजीलाई पनि एकदमै सम्झिन्छु यो टाइममा चाहिँ होइन। किनभने म अगाडि बढ्नुको कारण मेरो पछाडि धकाल्ने मान्छेहरूलाई चाहिँ म एकदमै धेरै सम्झिन्छु होइन। त्यो टाइममा त्यो भन्नुभयो, गुरुजीले मलाई बोलाउनु भयो। गुरुजीले बोलाउँदाखेरि चाहिँ क्यामेरा तेर्साइरहेको रहेछ होइन। के भन्छ अरे यस्तै इन्स्टिट्युटमा चाहिँ होइन बसिराख्नु भयो रहेछ, सबैजना माहौल बनाएर बसिराख्नु भयो रहेछ होइन। मलाई के लाग्यो भन्दाखेरि त ओहो के रहेछ आज प्रोग्राम छ क्या, गुरुजीले मलाई फर्स्टमै गाउनु बोलाउनु भएको क्या भनेर भयो मलाई चाहिँ मनदेखि नै। अनि त्यसपछि गएँ, अनि गइसकेपछि ल बुद्ध अब तिम्रो टर्नै गाउने, नेपाल आइडल भन्ने आइरहेको छ, नेपाल आइडलको हाम्रो डिरेक्टर सर हुनुहुन्छ भनेर चिनाउनु भयो। सरलाई नमस्ते गरेँ। त्यसपछि सम्पूर्णलाई भेटेँ होइन। भेटिसकेपछि वहीँ हो बुद्ध लामा भन्यो, हजुर मै हो भनेर भने। त्यसपछि ल गाउनु पऱ्यो बुद्धजी, तपाईँले अगाडि गएर गाउनु पऱ्यो भनेर डर लागिरहेको थियो होइन। म त सानैदेखिबाट कमेडी गर्ने मान्छे होइन, मैले त रमाइलो गर्छु म जता पनि होइन। सो अनि त्यसपछि उहाँलाई पनि भेटेँ, यसो रमाइलो गरेँ होइन। के कुराले भन्दाखेरि बुद्धको कपाल त साह्रै ठाडो रहेछ भनेर भन्यो क्या, दाइ अब यस्तै हो भनेर भने होइन। अनि त्यसपछि इन्च त अलिअलि हाइट चाहिँ बढाउँछ होला है बुद्धको भनेर, दाइ अब यस्तै हो हाइट बढाउने भनेको भनेर चाहिँ भने सोचेँ। अनि त्यसपछि त्यति रमाइलो भयो। रमाइलो भइसकेपछि अनि कुरा गर्दा गर्दै अनि एउटा गीत गाइदिएँ, राम्रो छ बाबु, तिमी चाहिँ एकैचोटि ग्रान्ड अडिसनमा आउनु है भनेर भने होइन। किनभने प्रि अडिसन, अडिसन पछि फेरि अझै अडिसन, त्यसपछि मेगा अडिसन, त्यसपछि ग्रान्ड अडिसन हुन्छ होइन। त्यसपछि डाइरेक्ट ग्रान्ड अडिसनमा मलाई बोलाउनु भयो, उहाँले चान्स दिनुभयो। मलाई पनि के लाग्यो भन्दाखेरि चाहिँ त्यहाँ मसँग जानु दुई चारजना दाईहरू हुनुहुन्थ्यो, मसँगै सिक्दै गरेको दाईहरू। बुद्ध तिमी जानुपर्छ, तिमी अगाडि बढ्नुपर्छ, हामीलाई चाहिँ होइन एउटा ठाउँबाट पनि एउटा गयो भने जस्तो होस् होइन भनेर भन्नुभयो। हाम्रो ठाउँको पनि नाम रहन्छ र तिमी आफै पनि एउटा मान्छेको एउटा अगाडि बढ्न सक्छौ भनेर चाहिँ भन्नुभयो। त्यसपछि जाँदा जाँदै चाहिँ त्यो कुराहरू भयो। नेपाल आइडलमा चाहिँ गयौँ, गइसकेपछि हाम्रो दर्शकले एकदम धेरै माया गर्नुभयो।
त्यसपछि आज यो अवस्थामा पुग्नु भयो।
आज यो अवस्थामा छु।
डल्लै दार्जिलिङै टाइपमा चाहिँ एउटा कमेडी गर्नु नि त, अन्त तपाईँ कमेडी गर्ने मान्छे।
अब भन्नाले त्यो भन्नाले कस्तो हुन्थ्यो भन्दाखेरि होइन, मेरो
जस्तै त्यतिखेरको कुनै एउटा पोखरामा आउँदाखेरिको कुनै सम्झना छ भने?
अङ्कलहरू हुनुहुन्थ्यो होइन, अङ्कलहरू सबै दार्जिलिङै हुनुहुन्थ्यो क्या, अब कालिम्पोङको अङ्कलहरू हुनुहुन्थ्यो होइन। अनि सानैदेखिबाट हुर्केको हुनाले चाहिँ अलिअलि भाषाहरू मिल्थ्यो होइन। अनि यतापट्टि पोखराको पनि प्लस अनि यतापट्टि भाषा पनि होइन, यतापट्टि साथीहरूसँग बोल्ने तरिका पनि होइन, सबै कुराहरू चाहिँ मिक्स म्याक्स गरेर चाहिँ बोल्छु म है। यस्तो थियो क्या। उहाँको चाहिँ मलाई एकदम यो कमेडी नै छ होइन, उहाँको चाहिँ एकदमै बोल्ने तरिकै फरक क्या होइन। अनि त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि उसको उहाँको चाहिँ आफ्नै छोरा ब्रस चाहिँ गरी नगर्ने क्या होइन, होइन ब्रस चाहिँ नगर्ने क्या होइन। अनि त्यसपछि बाबाले चाहिँ अब के भनौँ भनौँ हुँदो रहेछ कि होइन, के भनौँ भनौँ हुँदो रहेछ क्या। अनि त्यसपछि अनि उहाँले त अनि पुरा कस्तो भन्नुभयो भन्दाखेरि चाहिँ उसको छोराको नाम चाहिँ अभिषेक हो होइन, अङ्कलको छोराको नाम अभिषेक होइन। अनि के भयो भन्दाखेरि चाहिँ अभिषेक भनेर भनौँ होइन, त्यसपछि नि हजुर पापा भनेर भन्यो, तँ नहाँस ल भनेर, किन हाँस भन्दाखेरि चाहिँ होइन, तँ हाँस्ने तेरो दाँतै देखिँदैन भनेर भन्यो। किन भन्दा तेरो दाँत र जिब्रो त मिली पो जान्छ भनेर भन्यो।
अनि रिसाउनु न अब उहाँ।
एउटै एउटै हुँदैन। अनि फेरि गरेर भन्यो, फेरि पापा भनेर गयो। अनि फेरि अनि छोराको पालि चाहिँ कस्तो भन्दाखेरि होइन, पापा तपाईँ सुत्ने बेलामा कहिले यस्तो गरेर नसुत्नु ल भनेर भन्थ्यो होइन। किन किन भने म 3 चोटि जस्तो बिहोस भयो भने किन भन्दाखेरि चाहिँ होइन, एकचोटि तपाईँको कागी सुँग्दा सुँग्दै बिहोस भयो कि, एकचोटि फेरि बिउजेर उठ्दाखेरि चाहिँ अब रातिको 2 बजे चाहिँ फेरि सुत्न खोज्दाखेरि एकचोटि बिहोस भएँ, दुईचोटि बिहोस भएँ, अनि फेरि अनि एकचोटि जागेर यसरी हेर्दाखेरि त बिहान पो भइसकेछ अरे, बिहोस हुँदा हुँदै बिहान भइसकेछ
यो जोक्स हो कि रियल्ली हो?
उहाँले भनेको मलाई होइन।
ए
यो रियालिटी पनि हुनसक्छ, तर उहाँले भन्ने शैलीलाई जोक्स बनाइदिए पनि हुनसक्छ।
अनि मेरो दिदीले चाहिँ क्या, म दिदीसँग जहिले न्यु खोज्ने नि त, अनि त्यसपछि न्यु खोज्दा खोज्दै अनि के भन्यो भन्दाखेरि अनि अङ्कल आउनुभयो क्या, उहाँबाट अङ्कल आउनुभयो। भइसकेपछि के भन्यो, अङ्कल हेर्नु न यो बुद्धले मसँग साह्रो न्यु खोज्छ भनेर भन्यो कि होइन। अनि त्यसपछि ए बुद्धे भनेर बोलायो, अनि हजुर भनेको, पुरानो खोज्दैन अरे,
ए
साह्रो रमाइलो छ।
यो न्यू कुरा पनि हाम्रो भइरहेछ, न्यू गीतको कुरा।
पुराना।
अब अलिकति पुरानो कुरा गरौँ समीक्षाको पनि।
हजुर
कसरी भेटाउनु भयो विकास आचार्यले अथवा बसन्त सापकोटाले?
मेरो पनि लङ स्टोरी छ, ल म भन्न चाहिँ गइरहेको छु।
सर्टकटमा भन्नु होला।
चाहिँ म चाहिँ म चाहिँ मेरो स्कुलको नाम चाहिँ श्री महेन्द्र सेकेन्डरी स्कुल हो होइन। मेरो सर म्याडमहरूलाई पनि मैले एकदम धेरै मिस गरेको छु। र म चाहिँ कति क्लास 8मा पढ्थेँ होइन। अनि 8मा पढ्दाखेरि चाहिँ हाम्रो छक्का पन्जाको टिम चाहिँ हाम्रै स्कुलमा चाहिँ सुटिङ गर्न आउने कुरा भयो होइन। अनि उहाँहरू आउनुभयो। अनि त्यहाँबाट अब हामी त गाउँको मान्छे होइन, अब आहा फिल्म खेल्न अलि सानो रोल दिए पनि हुन्छ भन्ने बित्तिकै कस्तो हुन्छ नि त, अनि त्यस्तो हुने होइन। अनि एक दुई दिनपछि चाहिँ मैले चाहिँ अनि नाइनो भन्लाको गीत गुनगुनाइरहेको थिएँ कि त्यो अगाडि चाहिँ सुटिङ भइरहेको थियो, हाम्रो पुरुषोत्तम प्रधान अङ्कललाई सम्झन चाहेँ। अनि उहाँ चाहिँ मेरो ट्याक्क पछाडि हुनुहुन्थ्यो, म चाहिँ यहाँ ट्याक्क अगाडि थिएँ कि। अनि मैले फेरि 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 अहिले भएको छैन नि त्यो नाइनो भन्नुलाको गीत गाएँ। अनि गाएपछि चाहिँ अनि अङ्कल त मलाई हेरेर टुवा परेर हेर्नुभयो अङ्कलले होइन, तिमीले गाएको हो भनेर भन्नुभयो। हजुर अङ्कल भनेर। अनि मलाई उहाँले केही नभनिकन क्लासमा लिएर जानुभयो कि, क्लासमा लिएर जानुभयो, ल तिमीले गीत गाऊ त म रेकर्ड गर्छु भनेर चाहिँ। अनि उहाँले मोबाइलमा रेकर्ड गर्नुभयो अनि सबैलाई सुनाउनु भयो। अनि सबैले एकदम राम्रो भन्नुभयो र राम्रो कमेन्ट गर्नुभयो सबैजनाले। अनि उहाँहरूको टिम चाहिँ जब काठमाडौँ आउनुभयो अनि उहाँहरूले चाहिँ अनि पुरु अङ्कलले चाहिँ आफ्नो फेसबुकमा सेयर गर्नुभयो। अनि त्यहाँबाट चाहिँ विकास राजा आचार्य अङ्कललाई देखाउनु भएछ कि, अनि आहा कति मिठो नानीको स्वर भनेर उहाँले पनि सेयर गर्नुभएको थियो। अनि हाम्रो बसन्त सापकोटा अङ्कललाई पनि सुनाउनु भएको रहेछ कि त्यो यी आँखामा तिमी छौ भन्ने गीत चाहिँ, अनि उहाँकै म्युजिक हो हाम्रो बसन्त सापकोटा अङ्कलकै। अनि उहाँलाई एकदमै मन परेछ। अनि त्यति बेला चाहिँ अब असारको बेला थियो होइन, अब म चाहिँ खेतालो भन्छ होइन, खेतालो, अनि खेतालो गएको थिएँ हजुर।
पर्म गएको।
धान रोप्ने बेलामा अब दिनभरि ढाड दुखाएर ऊ गर्नु पर्थ्यो होइन।
यति सानो उमेरमै खेतालो जाने हो?
एकदम मलाई त, म त लास्टै बिजी हुन्थेँ, मलाई त सब, म त अब झ्यामझुम गर्ने मान्छे होइन, सबैजनाले बोलाउने कि। अनि त्यहाँबाट सानै त सानै थिएँ, अनि दिनको 350 त्यसै 400 रुपियाँ दिनुहुन्थ्यो कि, अनि त्यो जम्मा गरेर अनि नयाँ नयाँ कपडा किन्ने भन्ने त्यो हुन्थ्यो होइन।
ओहो।
अनि मेरो बाबाले चाहिँ विदेशबाट मलाई ट्याब ल्याइदिनु भएको थियो कि, अनि मैले त्यही ट्याब युज गर्थेँ। अनि सिम पनि किनिदिनु भएको थियो। अनि त्यहाँबाट पछि चाहिँ फेसबुक पनि चलाउँथेँ त्यति बेला अलिअलि, धेरै त होइन, अनि चलाउँथेँ। अनि उहाँ अनि पुरु अङ्कलले चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कललाई चाहिँ नम्बर दिनुभएछ क्या, मेरो नम्बर दिनुभएछ। अनि बसन्त सापकोटा अङ्कलले मलाई फोन गर्नुभएछ दिउँसो, म त्यति बेला खेताला गएको थिएँ होइन, धान रोप्न गएको थिएँ। अनि बेलुका आएर हेर्छु त अनि फोन आएछ नयाँ नम्बरमा भनेर। अनि त्यतिखेरै अनि मलाई पुरु अङ्कलले फोन गर्नुभयो, अनि नानी तिमीलाई बसन्त सापकोटा अङ्कलले फोन गर्नुहुन्छ है भनेर भन्नुभयो होइन। अनि त्यहाँपछि चाहिँ बसन्त सापकोटामा अब त्यति बेला त हामी अब त्यति इन्टरनेटहरू थिएन, गाउँतिर हुँदा पनि हुन्थेन, केही थाहा हुन्थेन कसको के हो भन्ने, अनि त्यति याद हुन्थेन। अनि को हो र उहाँ भने, अनि नाइन भन्नुलको अनि सङ्गीत गर्नुभएको छ नि त्यो गीत तिमीले गाएको त्यो भने। अनि मैले नाइन भन्नुलको मुभी कि 2 छ नि, 2मा गएर अनि सङ्गीतकार को हो भनेर हेरेको त अनि बसन्त सापकोटा, अब मेरो फेभरेट गीतकै सङ्गीतकार उहाँ हुनुहुँदो रहेछ भन्ने मलाई भयो क्या। अनि म एकदमै खुसी भएँ। अनि एकछिनपछि उहाँले फोन गर्नुभयो, अनि नानी तिमी पर्सि काठमाडौँ आउनु पऱ्यो है, ल तयारी गर भनेर भन्नुभयो। अनि किन अङ्कल भनेर मैले भनेँ। अनि ल तिमीले अब नाइन भन्नु ल 5मा गाउँदैछौ नि, अनि म गीत पठाइदिन्छु तिमीलाई भनेर भन्नुभयो। अनि त्यसको अनि म एकदमै खुसी भएँ, मम्मी बाबाहरूलाई सुनाएँ, एकदमै खुसी हुनुभयो कि। अनि भोलिपल्ट चाहिँ अङ्कलले गीत पठाइदिनु भयो मलाई। अनि पर्सि चाहिँ मेरो दिदी र म चाहिँ काठमाडौँ आयौँ, अब फर्स्ट टाइम आएको होइन। अनि त्यति बेला चाहिँ अनि अङ्कललाई हामी त्यति बेला बस पार्क आयौँ। बस पार्क आएपछि अब कहाँ हो के हो मलाई त केही पनि थाहा छैन, फर्स्ट टाइम आएको। अनि अङ्कलले ट्याक्सीमा आऊ भनेर भन्नुभयो, म त्यहीँनिर बस्छु भनेर त्यो लोकेसन पठाउनु भयो। हामी त्यही अनुसार गयौँ। अनि अङ्कललाई भेट्यौँ एकछिन। अनि अङ्कलको अफिसमा गयौँ कि उता पुतली सडक छ नि त्यहाँ गयौँ। अनि एकछिन मलाई प्र्याक्टिस गराउनु भयो, म एकदमै नर्भस भएँ कि। अनि नर्भस भएँ। अनि त्यति बेला अनि होटेलमा राखिदिनु भयो दिदी र मलाई होइन। अब त्यति बेला त अब हामी होटेलमै नबसेको मान्छे अब के ल्याउनुपर्छ भन्ने पनि थाहा थिएन होइन, नागरिकता चाहिँदो रहेछ नि त होइन। होटेलमा बस्दा अब मेरो दिदीलाई पनि थाहा छैन, मलाई पनि केही पनि थाहा छैन, हामी त अब नर्मल मान्छे। ओ my God यस्तो होटेल, अब हामी स्वर्ग आएको भन्ने टाइपको भयो हामीलाई होइन, एकदमै कस्तो भएको के है। अनि त्यति बेला म हल्का हल्का बिरामी पनि थिएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि हामी अनि बल्ल तल्ल अब अङ्कलले मिलाउनु भयो त्यहाँ होटेलको मान्छेलाई भनेर, होटेलको अङ्कललाई भनेर चाहिँ अनि मिलाउनु भयो। अनि मिलाएर हामी त्यो दिन चाहिँ त्यहीँ बस्यौँ। अनि भोलिपल्ट टक्क 11 बजीतिर चाहिँ हामीलाई अङ्कल लिन आउनुभयो, बसन्त अङ्कल लिन आउनुभयो। अनि अङ्कल लिन आएर चाहिँ हामी चाहिँ उता म्युजिसियन छ नि स्टुडियो हामीलाई लिएर जानुभयो। अनि त्यति बेला अनि टक्क विकास अङ्कल आउनुभयो कि। अनि विकास अङ्कल मेरो गीत रेकर्ड भइसकेपछि अनि अङ्कल आउनुभयो होइन। अनि एकदमै एक्साइटेड भएरै गीत गाएँ मैले एकदमै। अनि अङ्कलले धेरै माया गर्नुभयो मलाई होइन, आहा कति मिठो गाउँछौ भनेर। अनि म सम्झन चाहेँ हाम्रो सुदीप कुँवर दाईले पनि मलाई एकदमै ठुलो गुण लगाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि उहाँ पनि आउनुभयो अनि एकदमै मन पराउनु भयो, हाम्रो विकास अङ्कलले पनि एकदमै मन पराउनु भयो। अनि लौ तिमी चक्लेट खाऊ भनेर 10,000 दिनुभयो होइन मलाई माया गरेर। अब त्यति अब धान रोपेर मैले दिनमा 300-400, अब कहिले त कहिले काहीँ हो नि त, धेरै बोलाउँथेनन्। अनि कहिले काहीँ अनि त्यो कमाउने मान्छेले त्यो त्यत्रो त्यो हात्तीको नोट देख्दा त म त एकदमै हुन्छ नि कस्तो
कत्रो हुने रहेछ 10,000 को चक्लेट।
ओ my God. त्यो त अनि मैले अनि अब कपडा किन्यो, नयाँ नयाँ कपडा किन्यो भन्दै अनि गाउँभर भन्दै हिँडेँ, मलाई त यति पैसा दिनुभयो भनेर पुरै एक्साइटेड हुँदै होइन। अनि हजुर यति भने अनि सबैले अब गाउँमा मलाई मान्न पनि मान्नु पनि भयो कि अब एउटा हुन्छ नि त।
मैले त यति कमाएँ नि साथीभाइलाई भन्दाखेरि।
अनि त्यो भयो। अनि एकदमै खुसी लाग्यो होइन। अब फर्स्ट गीत नै यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि म पुरुषोत्तम प्रधान अङ्कल, हाम्रो अब नाइन भन्नु लक्कै टिमलाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिलेको समयमा हाम्रो माया मारेर गीतलाई पनि यति धेरै माया गरिदिनु भयो, त्यस अनि हाम्रो नरेश खाती दाईलाई पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु, उहाँले यति मिठो गीत गाउन दिनुभयो मलाई होइन। अब यस्तै यस्तै हो भनौँ।
त्यतिखेर गीत गाइसकेपछि अनुभव हिरो भन्ने त थाहा थियो होला होइन? त्यतिखेर नाइ म यति राम्री छु मै हुन्छु नि सेड्रिनाको ठाउँमा हिरोइन भनेर भन्नु भएन?
हजुर थाहा थियो नि, सेड्रिनालाई त मैले देखेकै थिएन त्यति बेला, अनुभव हो भन्ने थाहा थियो। अब सेड्रिना नाम गर्नुभएको थियो
म आफै यो गीतमा म आफै हुन्छु अथवा यो फिल्ममा म आफै हुन्छु भन्नु भएन?
त्यस्तो, त्यो त भनेन है, त्यो त भनेन। अब गीत गाउनु पाउनु नै मेरो लागि ठुलो कुरा हो होइन।
इच्छा छ अनुभवसँग फिल्म खेल्ने?
अब के भन्नु छ भनौँ न।
त्यतिखेर पछाडि गीत गाउँदा सुनेर अहिले यो यति चर्चित गायिका भएको जस्तै यो इन्टरभ्यू हेरेर फेरि यति चर्चित नायिका पो हुने हो कि होइन?
हजुर नायिका त अब यस्तो हो, मेरो पहिलो प्राथमिकता चाहिँ मैले म्युजिकलाई नै दिन्छु, किनभने अब दुईवटा डुङ्गामा चाहिँ दुईवटा खुट्टा राखेर हिँड्न, एउटा खुट्टा राख्न मिल्दैन नि त दुईवटा डुङ्गामा, त्यही भएर फर्स्टमा चाहिँ म म्युजिकलाई नै कन्टिन्यू गर्छु। अब पछि हेर्दै जाऊँ, काम गर्दै जाऊँ के कस्तो हुन्छ।
डुङ्गालाई ब्यालेन्स गर्न सक्यो भने दुवै डुङ्गा पारी लान पनि सकिन्छ, तर त्यो ब्यालेन्स गर्न सक्ने क्षमता एकदमै थोरैमा मात्रै हुन्छ।
हो एकदम।
शुभकामना छ तपाईँलाई।
हस् धन्यवाद।
कृष्णजीसँग कुराकानी गर्न 15 मिनटदेखि 20 मिनट लागिरहेको छ यहाँबाट त्यहाँ आइपुग्न, दुईजनाबाट कटेर आउन होइन?
सबैको लुकेको विशेष खुलिरहेछ नि त आज।
अनि हजुर एकदमै अब दाईहरूसँग पनि पहिलो सहकार्य हो, एकदमै खुसी लागिरहेछ। कृष्ण दाईको गीतहरू पनि म एकदमै धेरै सुन्थेँ, उहाँको पनि धेरै ठुलो फ्यान हो। मान्छे चाहिँ मैले देखेको थिएन होइन, फ्यान चाहिँ म ठुलै फ्यान हो, यस्तो गीतहरू धेरै थिएँ। बुद्ध दाईको पनि एकदमै ठुलो फ्यान हो होइन। नेपाल आइडलहरू हेरिरहेको थिएँ, गीतहरू पनि अहिलेको समयमा राम्रै भइरहेको छ, त्यो गीतहरू पनि हेर्थेँ। र अनि हाम्रो चर्चित सङ्गीतकार अर्जुन पोखरेल अङ्कलसँगको पनि यो पहिलो सहकार्य हो। पहिलो सहकार्य नै हाम्रो दर्शकबिनहरूले यति धेरै माया गरिदिनु भएको छ होइन। अब आगामी दिनहरूमा पनि अब यस्तै गरी सधैँघरि माया गरिदिनु होला।
अन्तिममा भन्ने कुरा र अन्तिममा सोध्छु भनेर भनेको कुरा पहिले भनिदिनु भयो कृष्णजी। अब पर्ख पर्ख मायाले नसुनी त हाम्रो यो इन्टरभ्यूको खासै अर्थै हुँदैन जस्तो लाग्छ होइन समीक्षा?
हो नि त, एकदम एकदम त्यो त सुन्नै पर्छ नि त।
समीक्षाले यत्रो बेर तारिफ गरेको पनि त्यो सुन्नको लागि हुनसक्छ है।
त्यो गीत र देखन चम्पा भन्ने त त्यो सुन्नै पर्छ।
मलाई यही भएर नै खुसी लाग्छ होइन। अहिले भनिहाल्नुभयो सिनियर सिङ्गरले जुनियरसँग सहकार्य गर्दा तपाईँलाई अप्ठ्यारो पर्दैन, तपाईँले सोध्नु भन्नुभयो। यति माया गर्ने, यति रेस्पेक्ट गर्ने टिमसँग म जोडिन पाउँदा होइन, यो नै हामी एउटा परिवार हो नि त। हामीहरू नै यहाँ फुटेका छौँ भने होइन, के चाहिँ अनि देशका गहना भनेर पछाडि चाहिँ बोल्नुको अर्थ त्यति रहन्छ जस्तो लाग्दैन मलाई होइन। अनि के गीतै सुरु गरिहालौँ?
तपाईँका सङ्घर्षका कुरा हामी अर्को अन्तर्वार्तामा गरौँला, अहिले उहाँहरूको सुनिसक्यौँ होइन, अहिले गीत सुनौँ।
गरौँ न।
पक्कै पनि पक्कै पनि ल। मङ्गलम चलचित्रबाट होइन, सबैजनाले मन पराइदिनु भएको एकदमै भाइरल गीत हो त्यो, मेरो आवाजमा भन्न चाहन्छु। र
अहिले फेरि भाइरस भन्नु होला फेरि भन्दा भन्दै।
होइन नझुकिन्न।
फेरि तपाईँ नै भाइरसको।
अहिले भाइरस चर्चित भइरहेछ नि त, अनि त्यही भएर घरिघरि फ्याट्टा भाइरस भन्न आउँछ कि भनेर। ल ल
ओके, मैले गीत स्टार्ट गरेँ। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। Thank you.
तपाईँ दुईजना गायक र गायिका जो तपाईँभन्दा जुनियर हुनुहुन्छ, उहाँहरूसँग बसेर यसरी इन्टरभ्यू दिँदाखेरि होइन कस्तो प्रकारको चाहिँ त्यो फिल हुने रहेछ कि उहाँहरूको कुरा सुन्दाखेरि 15-20 मिनटसम्म दुईजनाको कुरा यसरी कोरो भएर सुन्दाखेरि होइन कस्तो लागिरहेछ?
अब मलाई साँच्चै नै मजा आइरहेछ होइन, किनभने अब पर्सनली हामी भेट्दाखेरि पनि पर्सनल्ली कुरा यसरी कोट्याएर कुरा हुँदैन कसैको पनि होइन। त्यो भएको कारणले पनि सबैको दुःख सुख गरेर कसरी आएको हो, के हो, के कस्ता अवस्थाहरूलाई पार गरेर यहाँसम्म आउँछ भन्ने कुरा इन्टरभ्यू हेर्ने सबैले त थाहा पाउनुहुन्छ नै होइन। कलाकार बिचमै पनि हामी सिनियर जुनियरमा पनि एकअर्कामा दुःख सुख साटेको जस्तो फिल भइरहेछ मलाई चाहिँ।
हो।
हामी अब लगभग अन्त्यमा छौँ। बुद्धजीको अर्को एउटा गीत सुन्छौँ, तपाईँको आफ्नो आफैलाई मनपर्ने कुनै एउटा गीत तपाईँको आफ्नै रोजाइमा।
आमा गीत आमा।
मलाई चाहिँ मेरै एकदम धेरै माया गरिदिनु भएको आमा भन्ने गीत बजारमा पनि भर्खरै भर्खरै आएको भनौँ होइन, एकदम धेरै माया गरिदिनु भएको छ। सम्पूर्णलाई चाहिँ, दर्शकहरूलाई चाहिँ एकदम धेरै thank you so much भन्न चाहन्छु, श्रोताहरूलाई पनि एकदम धेरै thank you भन्न चाहन्छु। यो गीतले चाहिँ खासमा सम्पूर्ण देशमा मात्र नभइकन विदेशमा छरेर बस्नुभएका हाम्रा आफन्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ त नि होइन, गीतले चाहिँ, अथवा जुन त्यो भाव छ जुन आमादेखि टाढा रहनुपर्छ र आफ्नो परिवारदेखि होइन केही गर्नको लागि हामी विदेश जान्छौँ, विदेश धाउँछौँ, विदेशमा गएर हामीले आफ्नो रगत पसिना एक गरेर पैसा ल्याउँछौँ, कमाउँछौँ, नेपालमा के गर्छौँ भने त्यो कुराहरू र त्यो बिचको दुःखहरूलाई समेटेर चाहिँ यो गीत मैले गाएको थिएँ। हुन त म पनि अब आफ्नो आमादेखि चाहिँ अलिक टाढा नै छु भनौँ न होइन, क्वारेन्टिनले गर्दाखेरि चाहिँ जान पाइरहेको छुइनँ म। अब जाउँ भन्दा नि अब कसरी जाउँ होइन, किनभने त्यस्तै कारणहरू छन्। म जान्छु, एक दिन भेट्छु। यो गीतले चाहिँ कस्तो हुन्छ भने मलाई एकदमै इमोसनल बनाउँछ क्या। सो मलाई मेरो एकदमै पर्सनल फेभरेटै सङ हो मेरो आफ्नो। सो म सुनाउन चाहन्छु है त। शब्द सङ्गीत हाम्रो अशोक सेन लामा र यसको डिरेक्सन चाहिँ हाम्रो युवराज भाइले गरे, सिङ्गर चाहिँ म हो। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्, मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you so much.
एकदम धन्यवाद तपाईँलाई पनि। समीक्षाको गीत आज हामीले सुन्न सकेनौँ, अलिकति घाँटीमा समस्या भएको कारणले होइन।
हजुर। हजुर।
पक्कै पनि दर्शकले आज किन गीत नगाएको भनेर मैले अघि पनि भनिसकेको छु होइन।
हजुर।
उहाँलाई उहाँको गीत युट्युबमा गएर हेर्नुहोला अथवा रेडियोमा सुन्नुहोला, टेलिभिजनमा हेर्नुहोला, हेरि पनि रहनु भएको छ।
एकदम।
त्यसै 50 लाख कुनै गीत नाग्दैन होइन केही दिनमा होइन। ल यो आज एउटा अनौठो यो संयोग भयो होइन। यो अन्तर्वार्ता यो खासमा एकदमै कम हुन्छ कि त सिङ्गल सिङ्गल हामीले अन्तर्वार्ता गरिरहेका हुन्छौँ। यो एकदमै खुसी लागेको छ मलाई पनि र यहाँहरूको सफलताको तिनैजनाको कामना पनि म गर्छु। र बाँकी कुरा फेरि अर्को अन्तर्वार्तामा फेरि गर्दै गरौँला, जति कुराकानी गरे पनि सकिँदैन। र आज यो समय यहाँहरूले दिनुभएकोमा हार्दिक धन्यवाद यहाँहरूलाई।
Thank you so much.
Thank you so much.
Thank you so much. ठुलोपर्दा.कमलाई लगायत ठुलोपर्दा.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्ते।
नमस्कार।
नमस्ते।
लाइक, कमेन्ट, सेयर गरिदिनु होला।